बाइबलमा हामी के देख्न सक्छौँ भने येशू ख्रीष्ट भिडको बीचबाट जानुभएको थियो। छुन त धेरैले छोको, धेरैले छोको, धेरैले छोको, केही भएन, केही भएन। प्रकटीकरणको उपस्थिति देखा परेन, उहाँको शरीरबाट शक्ति निस्केर गएन। तर बाइबलमा हामी के देख्न सक्छौँ भने त्यो भिडमा, त्यो माझमा एकजना स्त्री थियो, जुन स्त्री चाहिँ 12 वर्षदेखि रगत बग्ने रोगले उसलाई सताएको थियो। उसले के विश्वास गर्यो? मैले गएर उहाँको वस्त्रलाई छोएँ भने म निको हुन्छु, म चङ्गाइ हुन्छु, मेरो रोग जाती हुन्छ। हालेलुया। चाहिँ 12 वर्षदेखि रगत बग्ने स्त्रीले विश्वासद्वारा येशूलाई छोए नि, येशूको शरीरबाट शक्ति निस्केर गयो। प्रकटीकरण उपस्थिति देखा पर्यो। हामीले विश्वास गर्नुपर्छ, प्रभु यहाँ हुनुहुन्छ। हामीले विश्वास गर्न जरुरी छ, प्रभु यहाँ हुनुहुन्छ। हामीले विश्वास गर्न जरुरी छ, प्रभुले छुनुहुन्छ, प्रभु यहाँ हुनुहुन्छ। हामीले विश्वास गर्न जरुरी छ, प्रभु यहाँ हुनुहुन्छ, प्रभुले कार्य गर्नुहुन्छ। विश्वास गर्नुपर्छ। सुन, धेरैले यसोलाई छोको भिडले केही भएन, तर 12 वर्षदेखि रगत बग्ने स्त्रीले विश्वासले छोयो, केही घटना भयो त्यहाँ, यसोबाट शक्ति निस्केर गयो। हालेलुया। हामीले विश्वास गरौँ। जब हामी सेवामा आउँछौँ, प्रभु तपाईँले काम गर्नुहुन्छ, हामीले विश्वास गर्छौँ। तपाईँको परमेश्वरको उपस्थितिलाई, प्रकटीकरण उपस्थितिलाई ल्याउनको लागि, अदृश्य उपस्थितिलाई देखिने रूपमा हाम्रो बिचमा प्रकट गर्नको लागि नि हामीले विश्वास गर्न जरुरी छ।